बालेन सरकारले जे गरिराख्नु भएको छ एकदमै राम्रो गर्नुभएको छ। यो उहाँले बाहेक अरूले गर्नु सक्ने अवस्थाको कामै होइन यो। उहाँले त एउटा सुरुवात गर्नुभयो, अब सुरुवात एकदमै राम्रो छ।
हो हो
होइन, बालेन सरकारले यो गर्नु एकदम राम्रो हो। किन राम्रो हो भनेदेखि अब को धनी या को गरिब, गरिब पनि छुट्यो, धनी पनि छुट्यो, हुने पनि छुट्यो, नहुने पनि छुट्यो, बदमास पनि छुट्यो।
मेरो लाग्छ अब यो ऐलान जग्गामा र सुकुम्बासी जुन बस्ती बसिरहेको छ नि, यो चाहिँ बालेन सरकारले राम्रो काम गरे जस्तो लाग्छ मेरो लागि चाहिँ।
हजुर,
किनभने सरकारी जग्गामा हडप्न नपाउनु पर्ने हो होइन।
लाग्छ सुकुम्बासी मात्रै छन् कि अथवा कतिपय पावर पहुँचवालाहरू पनि छ?
छ छ छ छ यहाँ योभन्दा अगाडि भत्काकोमा यहाँ भद्रा घलेज्यूको ठुलो एरिया कब्जा गरेर राख्नुभएको हो।
हजुर,
उहाँले चाहिँ अब त्यतिखेरको सरकारी पावर
बक्सिस दिएको अथवा
को रहेछ सुकुम्बासी, को रहेछ हुकुमबासी, यो पनि थाहा भयो। उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि। उहाँ सरकार होइन, पछि गएर भगवान् बन्नु सक्नुहुन्छ। उहाँले सही सही काम गर्नु पर्यो।
जो
नाक तासेको।
लाग्छ सुकुम्बासी मात्रै छन् कि अथवा कतिपय पावर पहुँचवालाहरू पनि छ?
छ छ छ छ यहाँ योभन्दा अगाडि भत्काकोमा यहाँ भद्रा घलेज्यूको ठुलो एरिया कब्जा गरेर राख्नुभएको हो।
हजुर,
उहाँले चाहिँ अब त्यतिखेरको सरकारी पावर
बक्सिस दिएको अथवा जस्तो यहाँले भनेअनुसार पनि कतिपयले 40-42 सालदेखि नै 46 सालदेखि नै ओगटे अथवा हडपे, त्यति बेला त सरकार विहीनताको अवस्था थियो कि क्या हो? हेर्नुहोस् त, अहिले आएर जनताहरूलाई
हो एकदम सरकार त थियो होला, तर सरकारको जनताको लागि होइन, त्यो सरकारी पहुँच जसको छ उहाँहरूले चाहिँ जे गर्दाखेरि पनि हुने अवस्था थियो त्यतिखेर चाहिँ।
हिम्मत थिएन। के भन्नुहुन्छ अहिले बालेन सरकारको यो हिम्मतलाई?
बालेन सरकारले जे गरिराख्नु भएको छ एकदमै राम्रो गर्नुभएको छ। यो उहाँले बाहेक अरूले गर्नु सक्ने अवस्थाको कामै होइन यो। उहाँले त एउटा सुरुवात गर्नुभयो, अब सुरुवात एकदमै राम्रो छ।
हो हो
अब यसलाई चाहिँ कन्टिन्यू गरेर होइन, यहाँनिर यसो घर हेर्दाखेरि यहाँ सुकुम्बासी जस्तो खालको मान्छेहरूको यो घर सबै बालमा दिएर मान्छे गरिब गुरुवा त बसेका छन् यहाँ, तर सस्तो भाडाको भाडा खाने चाहिँ अर्कै छ यहाँ, अर्कै छ यहाँ।
ए हो, तर भाडा खाने चाहिँ अर्कै छ, फेरि अर्कै छ है। हस्, यो पहिले खोलाकै हो?
यो खोलाको हजुर, यहाँ म बसेको 47 वर्ष भयो यो खोला।
हजुर।
मेरो लाग्छ अब यो ऐलान जग्गामा र सुकुम्बासी भोटिङ बस्ती बसिरहेको छ नि, यो चाहिँ बालेन सरकारले राम्रो काम गरे जस्तो लाग्छ मेरो लागि चाहिँ।
हजुर
किनभने सरकारी जग्गामा हडप्न नपाउनु पर्ने हो होइन।
हजुर
अब यो चाहिँ तपाईँ काठमाडौँमा मात्रै नभएर अब सेमेन्ट नै तपाईँको जिल्लामा छ यो होइन, सबै जिल्लामा खाली गर्नुपर्छ भन्ने लाग्छ मलाई।
है, हवस्, धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।
उहाँ जहाँ बसे पनि उहाँहरूलाई पुग्यो, जे गर्दा पनि उहाँहरूलाई पुग्यो, गरिबलाई कहीँ पनि पुग्दैन। पुग्छ त? कुनै ठाउँमा गरिब बस्यो भने त्यसले हटाइदिन्छ, पावरवालाले नै हटाउँछन्। जहाँ जुन ठाउँमा भए यो रहेको यो सरकारी जग्गाहरू भयो त्यहाँ जाने पनि हुनेले जान्छन् क्या, नहुने त बिचरा सक्दैनन्, तिनीहरूको पावरै पुग्दैन नि, हुने नै पुग्छन् क्या जहाँ पनि।
पहिलेका सरकारले गरेनन्, अहिले बालेन सरकारले यो गर्दैछ, के भन्नुहुन्छ तपाईँ?
होइन, बालेन सरकारले यो गर्नु एकदम राम्रो हो। किन राम्रो हो भनेदेखि अब को धनी या को गरिब, गरिब पनि छुट्यो, धनी पनि छुट्यो, हुने पनि छुट्यो, नहुने पनि छुट्यो, बदमास पनि छुट्यो र नबदमास पनि छुट्यो, राम्रो मान्छे पनि छुट्यो। यो गर्नु एकदमै राम्रो। यसमा चाहिँ राम्रा मान्छे छन् पनि छन्, नराम्रा मान्छे पनि छन्, मिसिएर बसेका छन्। नराम्रो मान्छेले राम्रा मान्छेलाई दबियाएको छ, नराम्रो मान्छेले जहाँ पनि पावर भएर धेरै धेरै घर पनि बनाएको छ। यो कारणले गर्दाखेरि यो भएको चाहिँ एकदम राम्रो। किनभने खाँटी हाम्रो चाहिँ सुकुम्बासीहरू, खाँटी सुकुम्बासीहरू छानियो, त्यसमा छान्यो कि छानिएन त? छानियो नि त। अब को रहेछ सुकुम्बासी, को रहेछ हुकुमबासी, यो पनि थाहा भयो। अब हुकुमबासीहरू चाहिँ अब घर भत्कियो भने कतिवटा घर छ उहाँहरू त्यही घरमा जानुहुन्छ। ती सुकुम्बासीहरू बिचरा बिचोक भएन। अब हामीले बालेन सरकारले पनि सुकुम्बासीहरूलाई सही मान्छे सुकुम्बासीलाई चाहिँ छानेर उहाँहरूले चाहिँ सही सुरक्षित ठाउँमा लगेर धर्म गर्नुहुन्छ। उहाँले पनि धर्म गर्नै पर्छ बालेन सरकारले। उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि। उहाँ सरकार होइन, पछि गएर भगवान् बन्नु सक्नुहुन्छ। उहाँले सही सही काम गर्नु पर्यो, छान्नु पर्यो, वास्तविक गरिबलाई छान्नु पर्यो, त्यो गरिबलाई सही ठाउँमा लगेर राख्नु पर्यो।
जे होस् वास्तविक गरिबलाई छान्नु पर्यो, विपन्न जनताहरूलाई हेर्नु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो।
अनि अब यी धनी धनी मै म त हुने, जहाँ जे गर्दा पनि हुने हुन्छ भन्नेहरू पनि आफ्नो सतर्कमा बस्नु पर्यो।
हवस्, धन्यवाद सर, समय दिनुभयो। हवस्, धन्यवाद।
हजुर,
दबाई खान्छ घरै उता हो कि मेरो यहाँ पुत्त छिरिहाल्यो।
उताबाट उताबाट जानु, यहाँबाट जानु मिल्छ। पल्लो बाटोबाट जानु। हजुर, उताबाट जानु।
के छ
चाहिँ तिनीहरूको चाहिँ
पढाइ त